अब यसको नीति बनाएको थियो भने नीतिबाट कहिले बन्थ्यो होला यो? यतिको काम कहिले हुन्थ्यो होला? यतिको चाहिँ श्रमदाताहरू, यतिको वर्करहरू कहिले भेला पार्न सकिन्छ दर्शक महानुभावहरू? हातमा दिनदिन हुन्छ यसरी तन न न न न न न न न न पारेर यसरी तातो आलु केटाकेटीमा खेलिन्थ्यो बल, खेलाउनुहुन्थ्यो सरहरूले, त्यस्तै तातो आलुको सिस्टमले चाहिँ यहाँसम्म ल्याएर, यहाँ ल्याएर उहाँहरूले अझ त्यहाँबाट पनि यहाँसम्म आएर लमसममा अनुमानित लगभग कति निक्लिन्छ मूल्याङ्कन यसको भनेर सोध्ने पनि छु दर्शक महानुभावहरू। त्यहाँ पर यसरी लाइन
माइक बोकिरहेको छ।
माइक बोकिरहेको, माइक त अनि दुई तिनजना मान्छेले बोकिरहेछ त,
माइक र खुकुरी। उयो उयो त खुकुरी भेरेको।
खुकुरी पनि भिरेको छ। खोइ कहाँनिर? त्यहाँ हर्क साम्पाङलाई चिनेको छौ भाइ? त्यो कहाँनिर छ, कहाँनिर देखिन्छ त?
उयो माइक बोकिरहेको छ।
माइक बोकिरहेको, माइक त अनि दुई तिनजना मान्छेले बोकिरहेछ त,
माइक र खुकुरी। उयो उयो त खुकुरी भेरेको।
खुकुरी पनि भिरेको छ। खोइ कहाँनिर? देखाउ त औँलाले फेरि एकपल्ट।
उयो
ए पछाडि माइक भएको यो? ए अरू बेला चिन्छौ कि चिन्दैनौ? अरू बेला पनि चिन्छौ?
जम्मै।
ए तिमी कुन स्कुल पढ्छौ अरे?
राइजिङ।
राइजिङ। अनि अरू बेला भेटेर बोलेको छौ
उता तल
कहाँ स्कुलमा?
आएको हो हाम्रो स्कुलमा आएको।
ए तल भनेपछि खुकुरी र माइक बोकेर आएको होइन त? भनेपछि खुकुरी र माइक बोकेपछि हर्क साम्पाङ होइन त यहाँनिर होइन? ल दर्शक महानुभावहरू, यहाँ भाइहरूले पनि चिन्नु हुँदो रहेछ खुकुरी र माइक बोकेको। अब माइकमा बोल्न आँट्नुभयो हो भनेपछि यहाँनिर भाइहरूले पनि चिन्नु हुँदो रहेछ। सानो सानो भाइहरू हुनुहुन्छ बगरकोटको पुलमा। दर्शक महानुभावहरू, अब सानो सानो भाइहरूसँगको कुराकानी पछि म नजिकै आएको छु। हेर्नु होला आज कति धेरै काम भइसकेको छ। त्यो बेला बेलुकाको 5 बज्ने बेला भएको छ, काम उजालै छ, त्यही पनि आजको काम कति धेरै भइरहेको छ दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ। श्रमको शक्ति यहाँ खोलैभरि ढुङ्गा टिप्दै हुनुहुन्छ उहाँहरू। कोही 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 भने धेरै जसो पुलमाथि चाहिँ हेर्दै हुनुहुन्छ, पुलमाथिबाट रमाइलो आजको भएको श्रमदान त्यहाँ देख्नुहुन्छ दर्शक महानुभावहरू। निकै भिडभाडको साथ अझै पनि काम भइरहेको छ। बेलुकाको 5, 4:30 भयो। 4:30 बजी पनि बिहानदेखिको कन्टिन्यू यस्तै छ। आज खानाको व्यवस्था छैन अरे भन्ने सुनेको थिएँ होइन। उहाँहरू खाना चाहिँ अब घरमै गएर खाएर आउनुभयो होला सायद। माथि माथिसम्म हेर्नु कति रमाइलो तरिकाले काम भइरहेको छ होइन। अब मिलेर गर्न सके राम्रो हुन्छ भन्ने एउटा उदाहरण पनि हो। उतापट्टि तपाईँले देखिराख्नु भएको छ त्यो भित्ता, यहाँनिर तपाईँले जुन देखिराख्नु भएको छ यो ठाउँ, यो पुल, यो पुलको मुनि यो भइरहेको यो बाँध बाँध्ने काम भनौँ न, बाँध बाँध्ने काम एउटा चाहिँ यो पुलको बेसमेन्टलाई बिग्रिन नदिनको लागि जुन 16 गते पानी परेको थियो रातभरि, त्यो पानीले चाहिँ बेसमेन्टलाई निकै नै असर पार्छ भन्ने भएकोले गर्दाखेरि, रिपोर्टिङ भएकोले गर्दाखेरि यसरी चाहिँ बाँध बाँधेर पनि यत्रो यत्रो काम भइसकेको थियो। ल दर्शक महानुभावहरू, तपाईँहरू आफै भन्नुहोस्, यो चाहिँ तपाईँको बजेटले गर्ने काम थियो भने कतिको थियो? म सकेसम्म भएसम्म म चाहिँ प्राविधिकसँग भेटेर कुराकानी पनि गर्नेछु र मूल्याङ्कन पनि चाहिँ लमसममा अनुमानित लगभग कति निक्लिन्छ मूल्याङ्कन यसको भनेर सोध्ने पनि छु दर्शक महानुभावहरू। त्यहाँ पर यसरी लाइन भएर उहाँहरूले हेर्नु त यहाँनिर ढुङ्गा ल्याइरहनु भएको छ कमिलाको सिद्धान्तमा। कमिलाको चाहिँ अब धर्म हुँदैन, उनीहरूको पाप हुँदैन भनेर भन्ने पनि गरिएको छ दर्शक महानुभावहरू। त्यस्तै त्यस्तै चाहिँ कमिलाको सिद्धान्तमा काम भइरहेको छ। पर पर देख्न सक्नुहुन्छ तपाईँहरूले, म देखाइदिन्छु तपाईँहरूलाई, जुम गरेर देखाइदिन्छु। यहाँनिर हेर्नु होला, यहाँ खोलाबाट ढुङ्गा निकाल्दै हुनुहुन्छ होइन उहाँहरू। कोही खोलाबाट ढुङ्गा निकाल्दै हुनुहुन्छ, कोही खोलाबाट ढुङ्गा निकाल्दै हुनुहुन्छ भने कोही चाहिँ हातमा दिनुहुन्छ यसरी तन न न न न न न न न न पारेर यसरी तातो आलु केटाकेटीमा खेलिन्थ्यो बल, खेलाउनुहुन्थ्यो सरहरूले, त्यस्तै तातो आलुको सिस्टमले चाहिँ यहाँसम्म ल्याएर, यहाँ ल्याएर उहाँहरूले अझ त्यहाँबाट पनि यहाँसम्म आएर यहाँ मेरसाप पनि हुँदो रहेछ बिचमा, सरी, त्यहाँबाट यहाँ डाइरेक्ट जाली भर्ने ठाउँमा यसरी काम भइरहेको छ। जाली भर्ने ठाउँमा त्यहाँ हेर्नु होला दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। आज धेरै काम भइसकेको छ। अघि चाहिँ भर्खरै वडा नम्बर 15 का स्थानीयहरूसँग चाहिँ कुराकानी गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, वडा नम्बर 15 का अध्यक्षले चाहिँ अब यसलाई नीति बनाएर चाहिँ गर्नुपर्छ, बजेट ल्याएर गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो अरे। नीति ल्याएर बजेट बनाउँदा ओर्दा त यो यहाँ हेर्नु एक दिनमा कस्तो भयो दर्शक महानुभावहरू, तपाईँले बुझ्नुहुन्छ। अब यसको नीति बनाएको थियो भने नीतिबाट कहिले बन्थ्यो होला यो, यतिको काम कहिले हुन्थ्यो होला, यतिको चाहिँ श्रमदाताहरू, यतिको वर्करहरू कहिले भेला पार्न सकिन्थ्यो दर्शक महानुभावहरू। तपाईँले प्रष्ट देखिराख्नु भएको छ, प्रष्ट देखिराख्नु भएको छ। एकदमै द्रुत गतिमा, एउटा युद्ध स्तरको गतिमा यो काम भइरहेको छ दर्शक महानुभावहरू। यतापट्टिको यो देखिराख्नु भएको छ जुन भाग यो पुल छ, यो पुलको मुनि रहेको बेसमेन्टलाई बचाउनको लागि काम भइरहेको छ दर्शक महानुभावहरू। एकदमै द्रुत स्तरमा, युद्ध स्तरमा काम भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। र खोलाबाट ढुङ्गा टिप्ने काम भइरहेको छ एकदमै। यो खोला खोल्सीलाई चाहिँ मेयर साम्पाङले भन्नुहुन्थ्यो, खोला खोल्सी खन्न दिइने छैन, खोला खोल्सीहरू खन्न दिइने छैन, तर धरानको विकासको लागि चाहिँ हो भने त्यहाँबाट निकालेर त्यहाँ भएका र मेटेरियल्सहरूलाई, कच्चा पदार्थहरू, मिसगिटी, गिटी, ढुङ्गा, बालुवा जस्ता कुराहरूलाई चाहिँ निकालेर चलाइनेछ भनेर भन्नुभएको थियो। त्यसैले गर्दाखेरि यो काम चाहिँ भइरहेको छ दर्शक महानुभावहरू। तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ। पुलमाथि पनि दर्शकहरू हुनुहुन्छ, दर्शकहरू पनि जुम गरेर हेरौँ, कोही चिनिहालिने छ कि। अब यहाँनिर दर्शक महानुभावहरू, यहाँनिर चाहिँ अब एउटा कुरा तपाईँहरूलाई जानकारी गरौँ। यहाँ चाहिँ विभिन्न दलका विभिन्न राजनीतिक पार्टीका कार्यकर्ताहरू पनि आउनु भएको छ, नेताहरू चाहिँ आउनु भएको छैन। अघि दिउँसोको अपडेटमा तपाईँले हेर्नुभयो होला, ऐन्द्र बेगा हाम्रो धरान उपमहानगरका उपप्रमुख पनि आउनु भएको थियो, श्रमदानमा जुट्नु भएको थियो, श्रमदानमा आउनु भएको थियो। उहाँको पनि चाहिँ एक प्रकारको समर्थन रहेको छ भन्ने कुरा बुझिन्छ उहाँ आउनुभएकोले गर्दाखेरि। नभए प्रायः उहाँ आफ्नो कार्यव्यस्तताले गर्दाखेरि आउन भ्याउनुहुन्न, त्यही पनि आज आउनुभएको थियो दर्शक महानुभावहरू। यसरी खोलाको बिचमा वारीपारी भएर पारीको ढुङ्गा त्यहाँ ल्याउने र त्यहाँको ढुङ्गा चाहिँ वारी फ्याल्नको लागि चाहिँ यसरी उहाँहरू चाहिँ थाकेर बसिराख्नु भएको अवस्था छ दर्शक महानुभावहरू। काम यसरी चाहिँ लगातार रूपमा भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
एउटा त्यहाँनिर लाग्छ होला अनि माथि उतापट्टि एउटा दुईटा लाग्छ, भोलि एउटा होइन, एउटा लाग्छ होइन त, एउटा होइन एउटा यताबाट उता गइहाल्छ।
कोही नाच्दै हुनुहुँदो रहेछ, कोही नाच्दै हुनुहुन्छ, कोही ढुङ्गा त्यत्रो ढुङ्गा बोक्दै हुनुहुन्छ, यी सिङ्गल सिङ्गल, कोही लाइनबद्ध रूपमा चाहिँ ढुङ्गा बोकिराख्नु भएको छ दर्शक महानुभावहरू। फाल्टो फाल्टै छ यहाँनिर। अघि मैले दिउँसो चाहिँ तपाईँको यहाँ उपस्थित रहनुभएका वडा नम्बर 15 र 5 का चाहिँ स्थानीयहरू पनि धेरैजना हुनुहुन्छ यहाँनिर। उहाँहरूको पनि यति बेला चाहिँ मनमा श्रम गर्नुपर्छ, देश विकासको लागि, समाज विकासको लागि श्रम गर्नुपर्छ भन्ने उहाँहरूको पनि चेतना धेरै जागिसकेको मैले पाएँ दर्शक महानुभावहरू। अब हाम्रो देशमा अब भनौँ न, हाम्रो देशको बजेटको आकार एकदमै सानो हुन्छ, त जति भएको बजेट पनि फेरि सही र सदुपयोग सही रूपले सदुपयोग हुँदैन। जहाँ चाहिँ अब कमिसनका खेल, भ्रष्टाचार गर्ने नियत, अब यस्ता जस्ता आदि कुराहरू चाहिँ व्याप्त छन्। त्यसैले गर्दाखेरि बजेटलाई पर्खिराख्ने हो भने यस्तो काम हुँदैन। अवश्य पनि मैले मात्र होइन, यो तपाईँहरूले पनि चाहिँ बुझ्नुपर्छ भन्छु। देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यसरी चाहिँ काम पुरै भइरहेको छ। पुलमाथि देख्न सक्नुहुन्छ धेरैजना हेरिराख्नु भएको छ। पुलमाथिबाट बुद्ध आदर्श बोर्डिङ स्कुलको बस पनि आउँदैछ। धेरैजना मान्छेहरू चाहिँ माथि हुनुहुन्छ। मेयर साम्पाङले भन्नुहुन्छ तपाईँको श्रमदान गर्नको लागि दिनभरि गर्नुपर्छ, महिनौ गर्नुपर्छ, हप्ताौँ गर्नुपर्छ भन्ने छैन। तपाईँहरू जति भ्याउनुहुन्छ जति सक्नुहुन्छ त्यति गर्नुहोस्, आउनुहोस्, एक घन्टा भए पनि हुन्छ, आधी घन्टा भए पनि हुन्छ, तर गर्न चाहिँ गर्नुहोस् भनेर भन्नुहुन्छ। यति बेला भने त्यो बिचमा राखिएको ढुङ्गालाई चाहिँ दर्शक महानुभावहरू यसरी पारी तारिँदैछ त्यहाँनिर। अब मनसुन सुरु भयो हाम्रो देशमा, हिजोबाट मात्रै मनसुन सुरु भयो। मनसुन सुरु भए लगतै खोलामा बाढी आउने जुन धमिलो आइराखेको छ, यो निकै खोल्सा खाल्सीहरू मिलेर आएको छ। यो चाहिँ सेउती खोला हो दर्शक महानुभावहरू, तपाईँलाई थाहा छँदैछ देश प्रदेशमा रहनुहुने सम्पूर्णलाई। यो चाहिँ यति बेला चाहिँ यसरी काम भइरहेको छ। यो श्रमको कमाल हो, श्रम शक्तिको कमाल हो। तपाईँहरू देख्नुहुन्छ 2-3 लाइन भएर यहाँनिर काम गरिराख्नु भएको छ। श्रमको मेलै लागेको छ भन्ने हो भने। अब यहाँ ल्याउन अप्ठ्यारो भयो होला, पारी लगेर बकेटमा हालेर ल्याउने जस्तो कुरा बुझिन्छ साथीहरू। यहाँ यसका भित्र चाहिँ जाँदैछ, काम बढेको बढेकै छ अगाडि दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ। भर्खरै फेरि अर्को जाली पनि ल्याएर तयारी गरिसक्यो, त्यहाँ हेर्नुहुन्छ अर्को जाली पनि आइसक्यो। अब कति काम भइसकेको छ तपाईँले देख्दै हुनुहुन्छ कति काम भइसकेको छ। लु हेर्नुहोस् यहाँनिर मेलेले माथिसम्म, लु हेर्नुहोस्। यो बजेट बनाएर भने कहिले हुन्थ्यो होला, यो बुझ्नुपर्ने कुरा छ दर्शक महानुभावहरू। पर चाहिँ यति बेला फेरि यो ढुङ्गा सबै ल्याउन अप्ठ्यारो भयो भनेर त्यहाँ बकेटमै भरेर ल्याउने चाहिँ कुरो रहेछ। उहाँहरू लगातार भरिराख्नु भएको छ दर्शक महानुभावहरू। फेरि मेयर साहब यहाँ आउनुभएछ, बिचमा बिचमा आएर अघि सानो सानो नानीहरूसँग कुरा गर्दाखेरि सानो सानो नानीहरूले भन्दै हुनुहुन्थ्यो खुकुरी भिरेको हुन्छ मेयर साहबले अनि माइक बोकेको हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै अहिले उहाँले पनि खुकुरी छ पछाडि, माइक छ पछाडि देखिराखिएको छ। यसरी काममा खटिराख्नु भएको छ दर्शक महानुभावहरू। अब अहिले भने पुलको चाहिँ फेरि माथि पुलको चाहिँ हेर्न लायकको सिन भएको छ, हेर्नुहोस् है। अब अघि दुई चारजना मात्रै हुनुहुन्थ्यो, अब 4 बजेको छ, छुट्टीको समय भएको छ। छुट्टीको समय भएकोले होला। हेर्नु राम्ररी हेर्नु नजिकबाट वारीदेखि पारीसम्म हेर्नु है। पुलमा यत्तिकै लामो लस्कर छ, पुलमा यत्तिकै लामो लस्कर छ। कोही विद्यार्थी हुनुहुन्छ, कोही अभिभावक हुनुहुन्छ, कोही श्रमदातै हुनुहुन्छ होला, कोही गलेर थाकेर मैले त्यो ढुङ्गा उचालेको भनेर भन्दै हुनुहुन्छ होला। हेर्नुहोस् उहाँहरू टन्न पारीसम्मै हुनुहुन्छ, उता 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 पुलमा। यो पुलको सबैजना आएर एउटा एउटा ढुङ्गा उचालिदिएदेखि कति राम्रो हुन्थ्यो होइन। यो पुलको मान्छेहरू यहाँ आउनुभएको भए पारीको ढुङ्गा त्यो जुन चाहिँ एक्सकाभेटरको बकेटमा लाँदैछ, त्यहाँको चाहिँ ढुङ्गा सरर आइसक्थ्यो पुलको मान्छे हेर्नु हुँदाखेरि। लु हेर्नुहोस् दर्शक महानुभावहरू, यो पुरै चाहिँ काम भइरहेको छ यसरी। तलबाट बोलाउँदै हुनुहुन्छ, मेयर साहबले बोलाउँदै हुनुहुन्छ। मेयर साहबले मास्क लाउने भतिज तल झर्नु भन्दै हुनुहुन्छ, झरौँ झरौँ भन्दै हुनुहुन्छ। आउनुहुन्छ होला बकेटमा यहाँनिर। यति बेला ढुङ्गा नै आइसकेको छ, ढुङ्गा ल्याएर पनि थुपारिसकिएको छ। मास्क लाउने भतिज भन्दै हुनुहुन्छ, मास्क लाउने भतिज आउँदै हुनुहुन्छ होला उता कता। कन्टिन्यू काम भइरहेछ दर्शक महानुभावहरू। पुलमा चाहिँ भने यति बेला चाहिँ एकदमै रमाइलो, सबैजना हेर्दै हुनुहुन्छ कमसेकम। यो भनेको चाहिँ अब उहाँले रमित मात्र हेरिराख्नु भएको छैन, यो कामलाई पनि मूल्याङ्कन गरिराख्नु भएको छ। माथि स्कुलको मिसहरू पनि हुँदो रहेछ यहाँनिर, विद्यार्थीहरू पनि हुनुहुँदो रहेछ त्यहाँनिर।
कुन स्कुलको विद्यार्थीहरू त्यहाँ हेर्दै हुनुहुन्छ तल। यसरी हेर्दा हेर्दै अर्को पनि जाली आइसकेको छ दर्शक महानुभावहरू, अर्को पनि जाली आइसक्यो। आज दिनभरिमा कति धेरै काम भएको छ दर्शक महानुभावहरू, हेर्नु देख्नुहुन्छ दर्शक महानुभावहरू कति बजेटको काम भयो होला होइन आज दिनभरिमा। अब यसो अब योलाई बजेट, यो कामलाई बजेट बनाएको थियो भने कति लाग्थ्यो हेर्नुहोस् दर्शक महानुभावहरू। माथिसम्म यत्तिका ढुङ्गाहरू, माथि ढुङ्गा सिद्धिएछ अब भने चाहिँ तल झर्दै हुनुहुन्छ, श्रमदाताहरू तल झर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, हेर्नुहुन्छ होला। यो हेरिरहँ हेरिरहँ जस्तो लाग्दैछ, धेरै बोल्नु जरुरी छैन, खासमा मैले बोलिराखेको छु। मैले धेरै बोलेर झिझाट पनि लाग्यो होला, कमेन्ट गरिदिनु होला दर्शक महानुभावहरू, मैले बोलेको झन्झट लाग्यो भने अर्कोपल्टदेखि म बोल्दिनँ धेरै। यो पुललाई बचाउनको लागि काम भइरहेको छ, तपाईँलाई थाहा छ दर्शक महानुभावहरू। यसको बेसमेन्टलाई चाहिँ सेभ गर्नको लागि
यता आउँछ दिदीबहिनीहरू, पानी दिदीबहिनीहरू
अझै पुलमा चाहिँ रमित लाग्दो छ हेर्नुहोस् है। पुलमा भएकोलाई पनि बोलाउँदै हुनुहुन्थ्यो मेयर साहबले। अर्को बकेट पनि ल्याइसकेको छ दर्शक महानुभावहरू यहाँनिर। यहाँ चाहिँ चप्पल लगेछ। हस् त दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, माया गरिदिनु होला। यसरी भएको यहाँ धरानमा भएको विभिन्न गतिविधिहरूलाई भिडियो मार्फत समेट्ने गरेकै छु, सकेसम्म, जानेसम्म, बुझेसम्म। अब यो भिडियो प्रस्तुत गरिरहँदाखेरि बोल्ने क्रममा केही कुराहरू गडबडी भयो होला, तलमाथि भयो होलान्, माफी पनि चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै अहिलेको यो एपिसोडबाट बिदा हुन चाहन्छु दर्शक महानुभावहरू। अर्को एपिसोड लिएर आउने नै छु, त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस् त दर्शक महानुभावहरू, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।